आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेदरल्यान्ड्सले छैटौं जित निकालेको छ। छैटौं जित निकाल्ने क्रममा बुधबार राति सम्पन्न खेलमा उसले अमेरिकालाई 27 रनले हरायो। अमेरिकाले भने लो स्कोरिङ म्याचमा हार बेहोर्दा नेदरल्यान्ड्स भ्रमणको सुखद अन्त्य गर्न सकेन। आफ्नो चौथो खेलमा नेदरल्यान्ड्सले दिएको 207 रनको लक्ष्य पछ्याएको अमेरिका 45.5 ओभरमा 179 रनमै अलआउट भयो। उसका लागि कप्तान मोनाङ पटेलले 79 बलमा 8 चौका र 1 छक्का सहित सर्वाधिक 66 रन बनाए।
नेदरल्यान्ड्सका लागि
काइल क्लेनले 4, पौल भ्यान मेक्रमले 3, भिभियन किगमा र आर्यन दत्तले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली नेदरल्यान्ड्सले 49.1 ओभरमा सबै विकेट गुमाएर 206 रन बनायो। उसका लागि ओपनिङ ब्याटर म्याक्स ओदाउदले अर्धशतकीय पारी खेले। उनले 126 बलमा 6 चौका सहित 77 रनको पारी खेलेका हुन्। यस्तै माइकल लेभिटले 33, नोह क्रसले 27 र विक्रमजित सिंहले 18 रनको योगदान दिए। अमेरिकाका लागि नोस्तुस केन्जिङे, सेडले भ्यान साल्कविक र हरमित सिंहले सर्वाधिक 2-2 विकेट लिए। यो हारपछि नेदरल्यान्ड्स भ्रमणमा अमेरिकाले 4 अङ्क मात्र जोड्न सक्यो। उसले यस सिरिजमा नेदरल्यान्ड्ससँग हार बेहोर्दा क्यानाडासँगको दुवै खेल जित्यो। नेदरल्यान्ड्सले भने घरेलु मैदानको भरपूर फाइदा उठायो। उसले श्रृङ्खलाको चारवटै खेलमा सानदार जित निकाल्यो। यो सिरिज अघि डच टिमले 4 खेलबाट 4 अङ्क मात्र जोडेको थियो, तर उसले घरेलु मैदानको श्रृङ्खलामा मौकामा चौका प्रहार गर्दा महत्त्वपूर्ण 8 अङ्क जोड्यो र अहिले नेदरल्यान्ड्स 8 खेलबाट 12 अङ्कसहित तालिकाको पहिलो नम्बरमा छ। उसले अहिलेसम्म दुईवटा खेलमा मात्र पराजय बेहोरेको छ। डच टिमले ती दुई पराजय गत फेब्रुअरीमा नेपालमा भएको लिग 2 सिरिजमा बेहोरेको थियो। यस्तै अमेरिका 4 खेलबाट 4 अङ्कसहित हाल तालिकाको 5औं स्थानमा छ। उसले अब लिग 2 को दोस्रो सिरिज अक्टोबरमा नेपाल र स्कटल्यान्ड विरुद्ध खेल्ने तालिका छ। उक्त श्रृङ्खला अमेरिकामा हुनेछ। नेपालले जारी संस्करणको लिग 2 अन्तर्गत आफ्नो पहिलो सिरिज घरेलु मैदानमै खेले पनि त्यसको फाइदा भने उठाउन सकेन। टियु मैदानमा भएको उक्त श्रृङ्खलामा नेपालले 4 मध्ये 3 मा हार तथा एक खेलमा मात्र जित निकाल्यो। नेपाल अहिले 2 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। नेपालले अब दोस्रो सिरिज सेप्टेम्बरमा खेल्ने तालिका छ। उक्त सिरिजमा नेपालले आयोजक क्यानाडा र ओमानको सामना गर्नेछ। यदि उक्त श्रृङ्खलामा चारवटै खेल जित्न सके नेपालले तालिकामा दोस्रो स्थान हासिल गर्नेछ। क्यानाडा भ्रमण गर्नु अघि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको ओडिआई वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। नयाँ वरीयता अनुसार नेपाल 16औं स्थानमा उक्लिएको हो। क्यानाडा 18औं स्थानमा झर्दा नेपालको वरीयतामा सुधार भएको हो। ओडिआईमा नेपालको उत्कृष्ट वरीयता 14औं स्थान हो। नेपालले उक्त उपलब्धि सन् 2019मा हासिल गरेको थियो। त्यसयता भने नेपालले वरीयतामा व्यापक सुधार गर्न सकेको छैन। नेपाल सामु अब आसन्न क्यानाडा भ्रमणमा उत्कृष्ट प्रदर्शन गरेर वरीयतामा सुधार गर्ने मौका छ। हाल एसोसिएट राष्ट्रमा स्कटल्यान्ड ओडिआई र टी20आई तर्फ शीर्ष स्थानमा छ। समग्रमा भने ऊ ओडिआई वरीयताको 11औं स्थानमा छ। यस्तै एसोसिएटतर्फ दोस्रोमा नेदरल्यान्ड्स, तेस्रोमा नामिबिया र चौथो स्थानमा नेपाल रहेको छ। नेपालभन्दा पछाडि ओमान, क्यानाडा, अमेरिका र युएई रहेका छन्। यस्तै नेपाल टी20आई वरीयतामा 17औं स्थानमा कायमै छ। टी20आईमा एसोसिएट राष्ट्रमा नेपाल 5औं स्थानमा छ। नेपालभन्दा अगाडि स्कटल्यान्ड, नामिबिया, नेदरल्यान्ड्स र युएई रहेका छन्। टी20आईमा नेपालको उत्कृष्ट वरीयता 11औं स्थान हो। नेपालले उक्त उपलब्धि सन् 2019मा हासिल गरेको थियो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।